गुड फ्राइडे, असल शुक्रबार के हो? असल शुक्रबार के हो? हामी यहाँ स्क्रिनमा हेर्दैछौँ। यहाँ नम्बर 1 मा यहाँनिर दिएको छ गुड फ्राइडे, असल शुक्रबार के हो? अनि यसलाई जब हामी पढ्छौँ भने है, ल तपाईँहरूमध्येमा त्यहाँ माइक खोला एकजना पढिदिनुहोस् त, यसलाई पढ्नुहोस् त यो परिभाषालाई। असल शुक्रबार के हो यसको विषयमा यहाँनिर यो डिस्प्लेमा लेखेको छ, त्यही पढिदिनुहोस् त।
गुड फ्राइडे असल शुक्रबार भनेको येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मृत्यु दिएको दिनको सम्झना गर्ने दिन हो। यो दिन इसाईहरूको लागि गहिरो दुःख र कृतज्ञताको दिन हो, किनकि येशू मानव जातिको पापको लागि आफूलाई बलिदान दिनुभयो। यस मानेमा यो खुसीको दिन हो र यसलाई असल शुक्रबार गुड फ्राइडे भनियो।
धन्यवाद तपाईँलाई। यहाँनिर हामी हेर्छौँ कि असल शुक्रबार भनेको येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मृत्यु दिएको दिनको सम्झना गर्ने दिन हो भनेर भनिन्छ। असल शुक्रबार एकातिर असल शुक्रबार पनि भनियो, अर्कोतिर चाहिँ येशूको मृत्यु छ। अनि हामी यहाँ हेर्दाखेरि वास्तवमा कुनै व्यक्ति घरमा यदि बित्नुभयो, मर्नुभयो भने कति दुःखको कुरा हो, दुःखद घडी हो, दुःख लाग्छ। तर हामी यहाँ हेर्छौँ कि येशू सबै पापीहरूको लागि उहाँ आफै क्रुसमा बलि हुनुभयो, बलिदान हुनुभयो। हामी पापी छँदा हाम्रो दुःख, कष्ट, पीडा, सबै समस्या आफूमाथि बोकेर उहाँ चाहिँ बलि हुनुभयो। यस मानेमा यस शुक्रबारलाई के भनिन्छ? असल शुक्रबार भनिन्छ, गुड फ्राइडे। नत्र अरू शुक्रबारलाई पनि भन्न सकिन्थ्यो, भनिन्थ्यो, अरू शुक्रबारलाई पनि असल शुक्रबार भनिन्थ्यो। तर किन भनिएन? किनभने येशू मरेको एउटा मात्र शुक्रबार थियो। उहाँ हरेक शुक्रबार मर्नु भएन, उहाँ एउटै शुक्रबार मर्नुभयो। यसकारण त्यो शुक्रबारमा हामी मानिसहरूको, हरेक मानिसहरूको पाप उहाँ चाहिँ आफ्नै शरीरमा बोकेर उहाँ क्रुसमा बलि हुनुभयो। यसकारण हाम्रो निम्ति खुसीको कुरा हो। जब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, तपाईँको धेरै कर्जा भइसक्यो, उदाहरणको लागि तपाईँको एकदमै घर जग्गा जमिन सब लिलाम हुने अवस्थामा आइसक्यो र कसैले तपाईँको त्यो सबै कर्जा ऋण जति समस्या छ त्यो सबै समस्या उसले चाहिँ तिर्दियो, उसले जम्मै कर्जा तिर्दियो। अनि त्यतिखेर तपाईँ कति खुसी हुनुहुन्छ? धेरै खुसी। ओहो, मेरो लागि त उहाँ ईश्वर नै हुनुहुन्छ भनेर त्यस्तो खुसी हुनुहुन्छ। अनि हामी पनि आफ्नो पापको ऋण, हाम्रो पापको ऋण थुप्रै भइसकेको थियो है, पापको ऋण चाहिँ थुप्रिसकेको थियो। अनि त्यो पापको ऋण तिर्नलाई येशू आफैले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबेको म कहाँ म तिमीहरूलाई विश्राम दिनु। अब उहाँ चाहिँ आफ्नो छोरा छोरीहरूको हरेक पीडा, दुःख, कष्ट, समस्या ती सबै कुरा उहाँ चाहिँ आफूमा चाहिँ लिएर उहाँ क्रुसमा बलिदान गर्नुभयो। अनि त्यतिखेर तपाईँ र म खुसी हुन्छौँ कि हुँदैन? हुन्छ नि। खुसीको पल हो, खुसीको दिन हो। यसकारण यस मानेमा त्यो दिनलाई चाहिँ के भन्यो? असल शुक्रबार। यो आउने चैत्र 20 गते गुड फ्राइडे हो। आज कति गते हो? 7 गते हो। चैत्र 20 गते गुड फ्राइडे छ अनि 22 गते इस्टर सन्डे छ। अनि त्यो दिन चाहिँ इसाईहरू मण्डली मिलिमिली के गरेका हुन्छन्? त्यो दिन खुसियाली मनाएका हुन्छन्, खुसी भएका हुन्छन्। किनभने येशू यस धरतीमा रहेका सबै मानिसहरूको पापको लागि उहाँ बलिदान हुनुभयो। आफू मृत्यु, आफू चोट सहेर, कोर्राको चोट सहेर, अनि त्यो चोटले आज तपाईँ र मलाई चाहिँ निको बनाउनु भयो। के को बारेमा निको बनाउनु भयो? जुन हाम्रो पापको घाउ थियो, जुन हाम्रो पापको समस्या थियो, अनि ती सबै कुरामा उहाँले आफ्नै चोट सहेर, आफै चोट सहेर आफ्नै शरीरमा ती सबै कुरा बोकेर तपाईँ र मलाई खुसी बनाउनु। यस मानेमा हामी यो दिनलाई के भन्छौँ? गुड फ्राइडे, असल शुक्रबार भन्छौँ। के भनेको छ कि यो दिन इसाईहरूको लागि गहिरो दुःख र कृतज्ञताको दिन हो, किनकि येशू मानव जातिको पापको लागि आफैले बलिदान दिनुभयो। यस मानेमा यो खुसीको दिन हो, अर्थात् यसलाई असल शुक्रबार भनियो। फेरि भन्दछु, तपाईँ यदि कुनै अपराध गरेर तपाईँलाई पुलिस पक्रेर, प्रहरी पक्रेर जेलमा हाल्न लगिरहेछ भने यदि कसैले तपाईँलाई तत्कालै त्यहीँनिर भन्छ उहाँलाई नलैजानुहोस्, उहाँलाई छोडिदिनुहोस्, बरु उहाँको सट्टामा मलाई सजाय दिनुहोस् भन्यो भने तपाईँलाई कति खुसी लाग्छ? धेरै खुसीको कुरा हो नि, खुसी लाग्छ नि। किनभने तपाईँको अपराध यदि अरू कसैले त्यहाँ बोकिदियो भने, तपाईँको गल्ती यदि अरू कसैले त्यो समाधान गरिदियो भने तपाईँलाई कति खुसी लाग्छ? खुसीको पल हो नि, खुसीको क्षण हो नि। आज त्यही गुड फ्राइडेको दिन येशू शुक्रबार मर्नुभयो, त्यो पक्का हो, 100% कन्फर्म हो, त्यो 100% सही हो। यसकारण तर सबै शुक्रबारलाई गुड फ्राइडे किन भनिएन? किनभने येशू त एउटै शुक्रबार मर्नुभयो नि। शुक्रबार त कतिवटा शुक्रबार आउँछ एक वर्षमा? एक वर्षमा 52वटा शुक्रबार आउँछ। कतिवटा आउँछ? 52वटा। अनि 52वटा मध्येमा एउटा शुक्रबारलाई मात्र गुड फ्राइडे भनिएको। 51 मध्येमा एउटा 52। 51 शुक्रबारलाई गुड फ्राइडे भनिएन र एउटा शुक्रबारलाई गुड फ्राइडे किन भन्यो? त्यो दिन येशू सारा संसारका मानिसको निम्ति उहाँ बलि हुनुभयो। तपाईँ र मेरो पापको ऋण तिर्दिनु भयो। उहाँले आफ्नै शरीरमा ती सबै कुरा बोकिदिनु भयो। उहाँको त्यो कोर्राको चोटले तपाईँ र मलाई चाहिँ निको भयो। यसकारण हामी खुसी मनायौँ। हुन त एउटा घरमा कसै कोही मान्छे मर्यो भने त्यहाँ खुसियाली मनाइन्छ? मनाइँदैन नि, मनाउँदैन खुसियाली। तर येशू जुन दिन मर्नुभयो त्यो दिन खुसियालीको कुरा थियो। प्रत्यक्ष रूपमा उनीहरूले खुसियाली मनाएनन्, तर उहाँको मृत्युद्वारा मानिस चाहिँ पापबाट मुक्त भयो, त्यो खुसियाली। यसकारण त्यो दिनलाई खुसियालीको रूपमा मनाइयो र असल शुक्रबार चाहिँ त्यसरी भनियो। अनि अर्को कुरा हेरौँ त, दोस्रो नम्बरमा, यहाँनिर दोस्रो नम्बरमा जब हामी पढ्छौँ भने, ल एकजना पढ्नुहोस् त, दोस्रो नम्बरको पढ्नुहोस्।
असल शुक्रबारको बारेमा बाइबलले भन्दछ। असल शुक्रबारको बारेमा बाइबलले सिधै उल्लेख छैन, तर यस दिनसँग सम्बन्धित घटनाहरू स्पष्ट रूपमा बाइबलमा लेखिएका छन्।
भन्नु।
क्रुसमा येशूको मृत्यु, यूहन्ना 19:17-18।
ओके, ल अब हेर्नुहोस् है, दोस्रो नम्बरमा हामी यहाँ के पाउँछौँ कि गुड फ्राइडे असल शुक्रबारको बारेमा बाइबलले भन्दछ। यहाँ यो क्वेसन मार्क हुँदैन है, मैले मिस्टेकले भयो, यो क्वेसन मार्क हुँदैन। गुड फ्राइडे असल शुक्रबारको बारेमा बाइबलले के भन्दछ? ए हुनुपर्छ। गुड फ्राइडे असल शुक्रबारको बारेमा बाइबलले सिधै उल्लेख गरेको छैन। बाइबलमा गुड फ्राइडे भनेर तपाईँ बाइबलमा पाउनुहुन्न, त्यहाँ त्यो शब्द छैन। असल शुक्रबार भनेर त्यहाँ बाइबलमा छैन, असल शुक्रबार भनेर बाइबलमा छैन। तर त्यो घटना सम्बन्धित कुराहरू छ के घटना, येशू कहाँ मर्नुभयो, येशू चाहिँ मर्नुभयो, कसरी मर्नुभयो, त्यो घटना चाहिँ हामी पाउँदछौँ। तर त्यहाँ शुक्रबार भनेर, यो गुड फ्राइडे भनेर, असल शुक्रबार भनेर त्यहाँनिर हामी पाउँदैनौँ। तर त्यहाँनिर घटनाहरू स्पष्ट रूपमा हामी पाउँछौँ। यूहन्ना 19:17 र 18 पद हामी अघि पढ्यौँ, तर फेरि पनि यो पढिदिनुहोस्। यूहन्ना 19:17 र 18, त्यहाँनिर चाहिँ हामी त्यो घटना बाइबल परमेश्वर येशू चाहिँ कसरी मर्नुभयो त्यहाँनिर हामी घटना पाउँछौँ। पढ्नुहोस् त यूहन्ना 19:17 18।
यहाँ यसै लेखेको छ, म पढिदिन्छु। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। 18 त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई अर्कोपट्टि र अर्कोलाई अर्कोपट्टि, अनि माझमा येशूलाई।
आमेन। हो, हामी त्यहाँ हेर्दछौँ है, यूहन्ना 19:17 र 18मा। म फेरि पढिदिन्छु एकचोटि। अनि उहाँ आफ्नै क्रुसमा बोकेर खप्पडे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। अब हेर्नुहोस् है, यो हामी खप्पडे भन्ने ठाउँमा हामी यहाँ देख्दछौँ। खप्पडे भन्ने ठाउँको नाउँ हो। अनि त्यसलाई हिब्रूमा के भन्यो?
गलगथा।
गलगथा। अनि त्यो ठाउँमा येशू स्वयं आफ्नो क्रुस आफै बोकेर जानुभयो। आफ्नो क्रुस आफै बोकेर जानुभयो त्यो गलगथा भन्ने ठाउँमा। यो चाहिँ एउटा प्रमाण हो, त्यो घटना हो, त्यो घटना चाहिँ सत्य तथ्य हो। अनि त्यहाँनिर को को झुन्डाइएका थिए?
दुईटा चोर।
दुईटा चोरहरू झुन्ड्याएका थिए र एक साइडमा चाहिँ येशूलाई पनि झुन्ड्याइयो। हेर्नुहोस्, त्यो चाहिँ के हो? घटना हो, त्यो प्रमाण हो। येशू चाहिँ त्यहाँ झुन्डिनु भयो भनेर त्यो चाहिँ हामी प्रमाण भेटाउँदछौँ, त्यहाँ प्रमाण हामी पाउँदछौँ है। यहाँनिर म फेरि पढ्दछु 18मा, जहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँको साथमा एक दुर्बलतालाई पनि, एकजनालाई यतापट्टि अर्को उतापट्टि र माझमा येशूलाई, एउटा यतापट्टि अर्को उतापट्टि र तिनीहरूको माझमा येशूलाई झुन्ड्याए। अनि यो चाहिँ हामी के हेर्छौँ? घटना हो। घटनाहरू स्पष्ट चाहिँ बाइबलमा हामी पाउँदछौँ। अनि अर्को हामी यशैया 53:5 पनि पढौँ त, त्यहाँनिर के भनेको छ? हाम्रा पापको लागि उहाँ बलिदान हुनुभयो। यशैया 53:5 पढ्नुहोस् एकजना।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
आमेन। अब हेर्नुहोस्, उहाँ हाम्रो निम्ति पेलिनुभयो, कोर्राको चोट सहनुभयो र उहाँको त्यो कोर्राको चोटले आज हामी निको भएका छौँ। हामी उहाँको कोर्राको चोटले निको भयो, उहाँलाई कोर्रा लगायो, निको चाहिँ हामी भयौँ। हेर्नु कति अचम्मको कुरा। तपाईँको शरीरमा घाउ छ भने अरूलाई पिट्दा तपाईँको घाउ निको हुन्छ? हुँदैन नि, होइन? तर यो अचम्मको कुरा हो, हाम्रो पापको त्यो घाउ चाहिँ के को घाउ थियो? पापको घाउ, पापको समस्या, पापको चोट, पापको पीडा थियो। अनि त्यो पापको घाउ, पापको पीडा, पापको समस्या एउटा व्यक्तिद्वारा मात्रै निको हुने, यसकारण यो यस्तो भयो। यदि अरू कसैबाट भएको भए उहाँलाई पिट्दा हामीले निको हुने त्यो असम्भव कुरा हो। तर येशूमा सम्भव थियो, किनभने येशू अगाडि नै भविष्यवाणी भइसकेको थियो। यशैयाको पुस्तकमा जब तपाईँ पढ्नुहुन्छ भने त्यहाँ 700 वर्ष अगाडि नै भविष्यवाणी भइसकेको थियो कि येशू यो संसारमा जन्मिनुहुन्छ र सबैको पापको लागि उहाँ मर्नुहुनेछ भनेर त्यहाँ हामी भविष्यवाणी गरेका देख्दछौँ। र त्यही कुरा हो, येशू धरतीमा आउनुभयो र सबै मानिसको पापको बोझा उहाँ आफ्नै शरीरमा लिनुभयो। पाप भन्ने शब्द चाहिँ अक्षर दुईवटा छ, तर धेरै खतरनाक हो। पाप भन्ने शब्द यस्तो ठुलो समस्या हो, त्योभन्दा ठुलो समस्या अरू संसारमा छँदै छैन। मानिस आफ्नो आफूमा जति ठुलो अरू अरू समस्याहरू उनीहरूले सोचे तापनि, जस्तै कसैको समस्या हुन्छ, माने उदाहरणको लागि यो साल ल पानी पर्दिएन भने हामी के भन्छौँ, ओहो बहुत भारी समस्या हो यो। कत्रो भारी समस्या हो यो?
बहुत भारी समस्या यो। अब गहुँ के बेला बा आंधी पानी आइता, बहुत ढेर ठाउँ में पूरे बिछा देल गहुँ। अब मने का कहथी, बहुत भारी समस्या हो गेल कहथी। कतरा भारी?
कटना नहीं से।
बहुत भारी समस्या। वहीने कटना सन्ना कुछ नहीं, वहीने समस्या बताई थी। बहुत भारी समस्या हो गेल, बहुत भारी भन्नाले भारी खालके कतरा हो?
नापे नहीं।
बरवार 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 ना, जो कि कल्पना नहीं कर रहे सकना मेरे ऊ मेरे कोही अपन समस्या माने लगे। बुटवल बहुत क्षति कर लिया। बुटवल में तो रोड में आता था, दिने के अंधार हो गेल रहे बुटवल में, दिने के अंधार, बिजली बढ़ गई ई मेरे।
पानी
अनि वहीने का सोचते ई बरवार समस्या हो गई। अब कंपेन वाला बहुत जने बारे ना, कंपेन वाला जब पानी बरस दियो तो बहुत बरवार समस्या बना, अब तो ओराई कि नहीं समस्या बना दिया। तर वास्तवमा प्रियहरू, यी चाहिँ समस्या कुछ नै हो। यी मनन के एक ठो डगरा मात्रै हो, खैना लगैना इधर उधर संसार में घूम फिर इधर उधर करना, ये सब यी एक ठो तरिका मात्रै हो। तर वास्तवमा यी समस्या कुछ समस्या है। समस्या काल के का हो वही नै हाम्रो बुझे पर्छ। समस्या काल के एकमात्र समस्या हो पाप हो। अनि वो समस्या है समाधान करना नै येशू यी संसार में अनि यी संसार में उस समस्या के समाधान करने अनि तब जाके मनै खुसी हुई। हमरे छोट छोट बात में उस समस्या समाधान तो कतरा खुसी हुई थी। तर जब मनै के पाप जे यदि कोही व्यक्ति बोक दियल करे से ऊ बेला में ऊ मनै के कतरा बड़ा समस्या खुसी हुई। त्यति बेला हामी कति खुसी हुन सक्छौँ? जो कि मानिसको पापलाई कुनै व्यक्तिले समाधान गरिदियो भने त्यतिखेर तपाईँ र म बुझ्नुपर्छ कि मेरो समस्या कति ठुलो समस्या थियो र त्यो समस्या समाधान। समस्या त त्यो हो। यी साना साना कुराहरू यसलाई समस्या हामी मान्नु हुँदैन। यी साना ठुलाहरू आउँछ जान्छ, आउने हो जाने हो, तर पाप भन्ने समस्या चाहिँ आउने जाने होइन। हामी दैनिक पाप गरिराखेका हुन्छौँ, जानी नजानी हामी गल्ती गरिराखेका हुन्छौँ, अनि त्यो पापहरू थुप्रिँदै जान्छ। हेर्नुहोस्, यसकारण हामी प्रत्येक दिन आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। प्रत्येक दिन हामी परमेश्वरको अगाडि आफैले कमिटमेन्ट गर्नुपर्छ। प्रत्येक दिन येशूले त्यो चाहनुहुन्छ। हामी एकचोटि येशूलाई ग्रहण गर्यौँ त्यहाँदेखि सक्यो, त्यो होइन। येशू प्रत्येक दिन तपाईँलाई उहाँले ग्रहण गरेको चाहनुहुन्छ। प्रत्येक दिन बिहान उठ्नुहोस्, प्रभु धन्यवाद, परमेश्वर मलाई सकुशल राख्नुभयो धन्यवाद। उहाँले बनाएको कुराको वर्णन गर्नुहोस्। त्यतिखेर प्रभु आजको उज्यालो हेर्न पाएँ, यो उज्यालो तपाईँ बनाउनु भयो, धन्यवाद। दिनभरि तपाईँले खाने कुरा तपाईँ पाउनुभयो, प्रभु धन्यवाद मैले आज खान पाएँ। तपाईँ के के कुरा प्रयोग गर्दै हुनुहुन्छ, प्रभु मैले यो प्रयोग गर्न पाएँ, धन्यवाद दिनुहोस् परमेश्वरलाई। त्यो कुरा यस मानेमा अहिले हामी तल हेर्छौँ गुड फ्राइडे किन आवश्यक छ र कति आवश्यक छ त्यसको बारेमा हामी हेर्छौँ। अनि पापबाट मुक्ति, रोमी 5:8 पढ्नुहोस् एकजना। रोमी 5:8 एकजना पढ्नुहोस् त, त्यहाँनिर के भनेको छ?
यसरी लेखिएको छ रोमी 5:8मा, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
आमेन। हेर्नुहोस् त, हामी पापी हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यो धेरै हामीले बुझ्नुपर्ने कुरा हो। पाप गर्ने हामी, बोझा बोक्ने येशू। एउटा भनाइ छ, थारूमा एक कहावत, खेत खाई गधा मार पाई झोला भन्नाले ऊ गधा चरुया मनै हो भन्नाले खेत खौया गधा ऊ खाके भाग्जिना, ऊ जाके वहाँ हेर जरी से मार पाइना।
दोस्रो जन। पाप गर्ने हमरे, लेकिन मृत्यु के सहे परल येशू ख्रीष्ट। अनि प्रभु हे धन्यवाद चढाइ, प्रभु तपाईँ मेरो निम्ति यो संसारमा आउनुभयो, मैले गरेको पापलाई तपाईँ आफ्नै शरीरमा बोक्नुभयो, प्रभु धन्यवाद। यो कुरा तपाईँ एक दिन मात्र भन्ने कि प्रत्येक दिन भन्ने? ल सबैजना भन्नुहोस्, परमेश्वरले तपाईँको पाप बोक्नुभयो, एकचोटि हुन त बोक्नुभयो, एकैपटक बोक्नुभयो र तपाईँ एकचोटि विश्वास गर्नुभयो, तपाईँ एकचोटि ग्रहण गर्नुभयो, त्यही दिन मात्र तपाईँ प्रभु धन्यवाद मेरो पाप क्षमा गर्नुभयो, त्यही दिन मात्र भन्नुभयो कि प्रत्येक दिन भन्नुपर्छ? प्रत्येक दिन भन्न सुहाउँछ? प्रत्येक दिन भन्नुपर्छ यो कुरा, प्रत्येक दिन भन्नुपर्छ कि प्रभु तपाईँ मेरो निम्ति यो संसारमा आउनुभयो, मेरो निम्ति दुःख कष्ट सहनुभयो, मेरो निम्ति त्यो कोर्राको मार सहनुभयो, प्रभु धन्यवाद, तपाईँलाई महिमा होस्। उहाँलाई प्रत्येक दिन हामी धन्यवाद दिनुपर्छ। यस मानेमा गुड फ्राइडे भनेको एउटै गुड फ्राइडे होइन। हामी प्रत्येक दिन यो कुरा भन्न सक्नुपर्छ, प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, मलाई बचाउनुभयो, मेरो निम्ति तपाईँ आफ्नै शरीरमा चोट सहनुभयो, प्रभु धन्यवाद। यो प्रत्येक दिन भन्न सक्नुपर्छ, प्रत्येक बिहान तपाईँ भन्न सक्नुपर्छ, प्रत्येक समयमा भन्न सक्नुपर्छ यो कुरा। यसकारण गुड फ्राइडे भनेको एकै दिन जब हामी गर्छौँ नि, त्यहाँनिर त्यो दिनलाई मात्र मान्यता दिए जस्तो हुन्छ के, त्यही दिनलाई मात्र मान्यता दिए जस्तो हुन्छ। अरू दिन चाहिँ प्रभु आउनुभयो कि के गर्नुभयो, मर्नुभयो मर्नु भएन त्यो दिन, अरू दिन चाहिँ वास्ता छैन। सबै समस्याबाट निको भयो। पहिलो पत्रुस 2:24 पढ्नुहोस् फेरि। पहिलो पत्रुस 2:24।
यसरी लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
आमेन। यहाँ हेर्नु, पहिलो पत्रुस 2:24 के भन्छ कि उहाँ आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। यो फेरि त्यही कुरा हो कि उहाँले आफ्नै शरीरमा हाम्रो निम्ति चोट सहनुभयो र हाम्रो हरेक समस्यालाई हल गर्नुभयो, निको पार्नुभयो, चङ्गाइ दिनुभयो। यस मानेमा यस दिनलाई गुड फ्राइडे, असल शुक्रबार भनियो। तर हामी त्यही दिनलाई मात्र येशूलाई हामी धन्यवाद दिने, येशूलाई हामी महिमा गर्ने त्यही दिन मात्र होइन। अब हामी हेर्नुहोस् है, अर्को संक्षेपमा हेरौँ त। यहाँ संक्षेपमा के भनेको छ पढ्नुहोस् एकजना, यसलाई पढ्नुहोस् त, संक्षेपमा के लेखेको छ यहाँ?
असल शुक्रबार दुःखको घडी अर्थात् दिन जस्तो देखिए तापनि वास्तवमा यो मुक्ति उद्धारको दिन हो। यसकारण यो दिनलाई असल शुक्रबार गुड फ्राइडे भनिएको हो।
धन्यवाद। यहाँनिर हामी हेर्छौँ कि गुड फ्राइडे असल शुक्रबार, असल शुक्रबार दुःखको घडी अर्थात् दिन जस्तो देखे तापनि वास्तवमा यो मुक्ति उद्धारको दिन हो। अघि नै मैले भनिसकेँ नि, मृत्युको दिनलाई हामी खुसियालीको रूपमा कसरी परिणत गर्न सक्छौँ। एकातिर चाहिँ येशू मर्नुभयो, दुःखको कुरा हो, तर अर्कोतिर सारा संसारका मानिसहरूको निम्ति खुसियालीको कुरा पनि थियो। यसकारण यसलाई चाहिँ गुड फ्राइडे भनियो भनेर हामी भन्न सक्छौँ। ल अब अर्को हेर्नुहोस् है, अन्तिममा यो सबभन्दा मुख्य इम्पोर्टेन्ट कुरा हो, यो हो मुख्य इम्पोर्टेन्ट कुरा एडभेन्टिस्ट चर्च अनुसार। ल अब हेर्नुहोस्, अघि हामी साधारण तरिकाले हेऱ्यौँ, तर अब हेर्नुहोस् यो गुड फ्राइडे चाहिँ कति महत्त्व हो। गुड फ्राइडे चाहिँ हाम्रो लागि त्यही दिनको लागि मात्र हो कि प्रत्येक दिनको लागि हो, त्यसको बारेमा हामी हेर्छौँ। र म यहाँनिर पढ्छु है, के भनेको छ, गुड फ्राइडे असल शुक्रबार मानिन्छ, त्यो एडभेन्टिस्टले स्वीकार गर्छ है।
तर यसलाई अन्य केही मण्डलीले जस्तो विशेष पवित्र दिनको रूपमा औपचारिक रूपमा पालना गर्ने परम्परा छैन। कुरा बुझ्नु छ। धेरै मण्डलीले आउने चैत्र 20 गते गुड फ्राइडेको लागि तयारी गर्दैछन्। गुड फ्राइडे एउटा पर्वको रूपमा उनीहरूले सेलिब्रेसन गर्ने भनेर तयारी गर्दैछन्। तर हामी चाहिँ यसलाई पर्वको रूपमा हामी लिँदैनौँ, पर्वको रूपमा हामी चाहिँ यसलाई मान्दैनौँ। किनभने त्यही दिनको लागि मात्र येशू आउनु भएन के। प्रत्येक दिन हामी प्रभुलाई यो भन्न सक्नुपर्छ कि प्रभु तपाईँ मेरो निम्ति आउनुभयो। यदि मानिसले पर्वको रूपमा त्यही दिनलाई फोकस गर्यो भने त्यही दिनलाई मात्र प्रभु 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 भन्ने, अरू दिन चाहिँ सेलाए जस्तो देखिन्छ के। अरू दिन चाहिँ भन्न नपरे पनि हुन्छ, नभन्दा पनि हुन्छ जस्तो देखियो नि। यदि पर्वको रूपमा त्यसलाई हामी लियौँ भने अरू दिन के गर्ने? अरू दिन नभन्ने, प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, मर्नुभयो भनेर त्यो दिन नभन्ने। किनभने बाइबलले भन्छ तिमीहरू हरेक समयमा मेरो सम्झना गर। आमेन। यसकारण त्यो दिनलाई हामी पर्वको रूपमा चाहिँ लिँदैनौँ, किनभने हामी प्रत्येक दिन भन्ने गर्छौँ प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, प्रत्येक दिन। यसकारण त्यसलाई पर्वको रूपमा हामी मान्दैनौँ त्यो कुरा। तर मण्डली, विभिन्न मण्डलीले पर्वको रूपमा मानेको छ। तर बाइबलले के भन्छ, तिमीहरू बाइबलले त्यो अनुमति दिँदैन के त्यसलाई पर्व बनाउने, त्यसलाई एउटा परम्परा बनाउने, त्यो चाहिँ बाइबलले अनुमति दिएको छैन। हेर्नुहोस्, यहाँनिर बुझ्नुपर्ने कुरा। अनि त्यसपछि भनेको छ गुड फ्राइडेको घटनालाई स्वीकार गर्छन्। हामी त्यो घटनालाई स्वीकार गर्छौँ, 100% स्वीकार गरेका छौँ। येशू चाहिँ त्यो खप्पडे भन्ने ठाउँ गलगथामा येशू आफ्नो क्रुस बोकेर आफै जानुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो। त्यहाँ घटना छ, त्यो घटनालाई हामी याद गर्छौँ र त्यो घटनालाई हामी मान्छौँ। येशू चाहिँ मर्नुभयो। ख्रीष्ट मृत्युलाई पूर्ण रूपमा सत्य र अत्यन्त महत्त्वपूर्ण मान्दछन्। येशूको बलिदान जो चाहिँ मुक्ति हो, हाम्रो लागि मुक्ति हो, त्यो चाहिँ हामी स्वीकार्छौँ। येशू हाम्रो निम्ति मर्नुभयो, हाम्रो मुक्तिको लागि मर्नुभयो। अनि क्रुस, परमेश्वरको प्रेमको सबभन्दा ठुलो प्रमाण चाहिँ क्रुस हो, त्यो पनि हामी मान्छौँ। उहाँ आफ्नै क्रुस चाहिँ बोकेर येशू गलगथाको डाँडामा गएर बलिदान हुनुभयो, त्यो प्रमाण हो। अनि त्यो क्रुस चाहिँ त्यो प्रेमको एउटा प्रमाण हो, त्यो पनि हामी मान्दछौँ। अब अर्को कुरा हेरौँ त, गुड फ्राइडेलाई विशेष पर्वको रूपमा मान्दैन। हामी गुड फ्राइडेलाई विशेष पर्वको रूपमा हामी मान्दैनौँ। एडभेन्टिस्टले मान्दैन। किन मान्दैन? मैले बारम्बार भन्दैछु, एउटै फ्राइडेमा येशूलाई मेरो निम्ति आउनुभयो, मेरो निम्ति आउनुभयो त्यही दिन भनेर त्यसपछि चुप्प लाग्ने, त्यो पर्वले त्यही त भन्छ नि। पर्वको विशेष उद्देश्य नै त्यही हो के। क्रिसमस मनाउनु भनेको पनि त्यही हो, पर्व जस्तै हो। क्रिसमस मनाउनु भनेको पनि पर्व जस्तै हो, किनभने त्यही दिन मात्र येशू मेरो लागि आउनुभयो, येशू मेरो निम्ति यो संसारमा जन्मनुभयो। अनि त्यसपछि अरू दिन के चुप्प लाग्ने? यसकारण त्यो पर्व हुनु हुँदैन के। पर्व भएपछि मात्र मानिस फोकस गर्छ, प्रभु मेरो लागि आउनुभयो, प्रभु मेरो लागि आउनुभयो, तपाईँ मेरो लागि मर्नुभयो, त्यो पर्व मात्रै। जस्तै दसैँको बेलामा, अरू बेलामा उनीहरू जे जे गरे पनि के के गर्छन्, के के गर्छन्, तर दसैँको बेलामा कति रमाइलो गर्छन् है, कति खसी काटेको हुन्छ, कति राँगा काटेको हुन्छ, कति बलिदान गरेको हुन्छ। त्यही दिन ओहो यस त्यो दिन लाग्छ कि हामी मात्रै स्वर्गमा जान्छौँ। त्यो दिन उनीहरू कति रमाइलो गरेको। अरू दिन के त? केही छैन। पर्व भनेको त्यो हो के। यसरी हामी बुझ्नुपर्छ। यसकारण हामी यसरी बुझ्नुपर्छ कि हामी परमेश्वरले मानिसलाई चाहिँ प्रत्येक दिन उहाँले आफूले कमिटमेन्ट गरेको चाहनुहुन्छ। आमेन। कुरा बुझ्नु भएन तपाईँहरू? परमेश्वरले तपाईँ र मलाई प्रत्येक दिन उहाँले आफैले स्वीकारेको चाहनुहुन्छ के। हामी आफैले स्वीकार गर्नुपर्छ परमेश्वरको प्रत्येक दिन। प्रत्येक दिन हामी भन्न सक्नुपर्छ, प्रभु तपाईँ मेरो निम्ति जन्मनुभयो, प्रत्येक दिन भन्न सक्नुपर्छ, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो। कि त्यही पर्व मात्र भन्ने, त्यही क्रिसमस मात्र भन्ने, त्यही गुड फ्राइडेमा मात्र भन्ने, त्यो इस्टर सन्डेमा मात्र भन्ने, प्रभु तपाईँ मेरो निम्ति उठ्नुभयो भनेर त्यही दिन मात्र भन्ने? यदि पर्व रूपी मनाइरहेछौँ भने त्यही दिन मात्रै हो के, अरू दिन उनीहरूले फोकस गर्दैन, यो बुझ्नुपर्छ। तर हामी प्रत्येक दिन प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, जन्मनुभयो, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, प्रभु तपाईँ मेरो निम्ति फेरि रेजुरेक्सन पुनरुत्थान हुनुभयो। Christmas, Good Friday, Easter Sunday. Christmas Yeshu Christ जन्मनुभयो, गुड फ्राइडे उहाँ मर्नुभयो, इस्टर सन्डे उहाँ पुनरुत्थान हुनुभयो। यो कुरा चाहिँ आज धेरै मण्डलीले पर्वको रूपमा, चाडपर्वको रूपमा मनाइरहेको छ, तर वास्तवमा बाइबलले यो अनुमति दिएको छैन। यो मान्छेको आफ्नै बनावटी हो। जति भने पनि, जति विद्वान पास्टर भए पनि यसलाई चाहिँ त्यसले भन्न सक्दैन कि यो वास्तवमा पर्व हो भनेर भन्न पाउँदैन, के सक्दैन, किनभने बाइबलमा त्यो उल्लेख छैन, बाइबलले अनुमति पनि दिएको छैन, अधिकार दिएको छैन। त्यसकारण जसरी मान्छे गरेको छ त्यो मान्छेले आफ्नो विचारले, मान्छे आफ्नो इच्छाले बनाएको छ। क्रिसमस भन्ने शब्द बाइबलमा छैन। अर्को कुरा हेरौँ, बाइबलले मनाउन आदेश दिएको यो गुड फ्राइडे, यहाँ यो हेर्नुहोस् त, बाइबलले गुड फ्राइडे मनाउन आदेश दिएको छैन, बाइबलमा छैन तिम्रो गुड फ्राइडे मनाउनुपर्छ। कहीँ पाउनु भएको छ? कहीँ छैन। गुड फ्राइडे मनाउनुपर्छ भनेर कहीँ पाउनु भएको हुन्न। इस्टर सन्डे मनाउनुपर्छ भनेर कहीँ पाउनुहुन्न। तर परमेश्वरले जे जे गर्नुपर्छ त्यो भन्नुभएको छ, यो गर त्यो गर भन्नुभएको छ, धेरै कुरा भन्नु, साबत पालन गर भन्नुभएको छ, हामी त्यो पालन गर्छौँ। गुड फ्राइडे मनाऊ भनेको छ, गर्दैन।
धेरैले गर्दैन, धेरैले गर्दैनन्, नगर्ने गर्छ।
नगर्ने काम गर्छन्, गर्ने काम गर्दैनन् के। अनि आफू चाहिँ धेरै विद्वान बन्न खोज्छन्। हेर्नुहोस्, बाइबलले गुड फ्राइडे मनाउन आदेश दिएको छैन, कहीँ छैन, कहीँ छैन, तपाईँ कहीँ पाउनुहुन्न। मैले अघि भनिरहेको छु, तपाईँ प्रत्येक दिन गुड फ्राइडेको बारेमा भन्नुहोस् न, येशू तपाईँ मेरो निम्ति मर्नु, प्रत्येक दिन तपाईँ भन्नुहोस् न, म प्रत्येक दिन भन्छु येशू तपाईँ मेरो निम्ति मर्नुभयो। त्यसपछि छ, त्यसैले यसलाई अनिवार्य धार्मिक चाड बनाइँदैन। बाइबलले आदेश दिएको छैन, चाड यो गुड फ्राइडे मनाउन आदेश दिएको छैन। यसकारण धार्मिक चाडपर्व यसलाई बनाउने अनुमति छैन, बनाइँदैन। भन्नाले यसलाई चाडपर्व चाहिँ बनाइँदैन। यो चाहिँ जसले गर्छ त्यो आफ्नो रीतिरिवाजले, आफ्नो परम्पराले, उनीहरूले आफ्नै विचारले बनाएका छन्। अब अर्को कुरा हेर्नुहोस्, कुनै निश्चित विधि र संस्कार तोकिएको छैन। त्यहाँ कहीँ पनि पाउनुहुन्न संस्कार र कुनै विधि पनि तोकिएको छैन बाइबलमा। त्यसपछि हरेक दिन क्रुसको सन्देश। अब हेर्नुहोस् है, येशूको मृत्युको सम्झनामा केवल एक दिन मात्र होइन, यो दैनिक जीवनको विश्वास हुनुपर्छ। यो हेर्नुहोस्, मेन कुरा यहाँनिर छ। यसलाई हेर्नुहोस् सबैजना, यो बुँदालाई हेर्नुहोस्। येशूको मृत्युको सम्झना केवल एक दिन मात्र होइन, यो दैनिक जीवनको विश्वास हुनुपर्दछ। आमेन। प्रत्येक दिन हाम्रो विश्वास हुनुपर्छ, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, न कि त्यो गुड फ्राइडेको दिन मात्रै। प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, प्रत्येक दिनको विश्वास हुनुपर्छ यो। अनि त्यसपछि अर्को हेर्नुहोस्, येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो भनेर दैनिक विश्वास र अभ्यास हुनुपर्दछ। येशू ख्रीष्ट जन्मनुभयो, येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, यो दैनिक तपाईँ र मेरो जीवनमा यो विश्वास हुनुपर्छ र दैनिक जीवन तपाईँ र मेरो जीवन अभ्यास हुनुपर्छ। अभ्यास भनेको भन्ने कुरा, प्रभु तपाईँ मेरो निम्ति आउनुभयो, मर्नुभयो, तेस्रो दिनमा फेरि उठ्नुभयो। यो प्रत्येक दिन भन्ने कुरा हो के, न कि त्यो क्रिसमसमा मात्रै, गुड फ्राइडेको मात्रै, इस्टरको मात्रै, त्यति दिन मात्रै भन्ने होइन, यो प्रत्येक दिन भन्ने कुरा। आमेन। यसकारण यो बारेमा गुड फ्राइडे चाहिँ त्यो 20 गते मनाउनै पर्छ भन्ने कुरा चाहिँ छैन।
त्यसपछि अर्को कुरा, येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो भनेर चाहिँ यो। यसपछि केही स्थान र मण्डलीले सम्झनाको रूपमा गर्न सक्छन्। अब अर्को कुरा यहाँनिर, केही मण्डलीले उहाँको सम्झनाको रूपमा गर्न सक्छन्, त्यो आफ्नो निर्णय, आफ्नो स्थानीय निर्णय, त्यो अनुसार उनीहरूले गर्न सक्छन्। नगर पनि भन्न मिल्दैन, किनभने उहाँको सम्झनाको निम्ति उनीहरूले गरिराखेका छन् भने त्यो ठिकै कुरा हो, गर्नुहोस्। तर त्यो गराई भनेको के हो, त्यो दिनलाई बढी फोकस दिने, त्यही दिन मात्रै येशू आउनुभयो, त्यहाँदेखि सक्यो, अरू दिन चाहिँ भन्न नभन्ने के। त्यसरी हामी बुझ्दछौँ। केही मण्डलीले उहाँको सम्झनाको निम्ति त्यो गर्न सक्छन्। अनि अर्को कुरा यहाँनिर अब हेरौँ है, जस्तै उनीहरूले के के गर्न सक्छन्, प्रार्थना सभा गर्न सक्छन्, क्रुसको मुक्तिको सन्देशको बारेमा केही कुराहरू भन्न सक्छन्, सुसमाचारी सभा गर्न सक्छन्। त्यो कुरा बेग्लै कुरा हो, त्यो गर्न सक्छन् उहाँको सम्झनाको निम्ति। अनि त्यसपछि यो रातो अक्षरले लेखेको कुरालाई चाहिँ तपाईँ धेरै ध्यान दिनुहोस्। यहाँ के भनेको छ पढ्नुहोस्, त्यो रातो अक्षरले लेखेको कुरा के भनेको छ?
तर यो व्यक्तिगत र स्थानीय निर्णय हो, आधिकारिक अनिवार्यता होइन।
यो जो चाहिँ गुड फ्राइडे मनाउँछन् नि, गुड फ्राइडे, इस्टर सन्डे, यो चाहिँ वास्तवमा बाइबली आधिकारिक अनिवार्यता होइन के। यो मण्डलीको आफ्नो निर्णय, उनीहरूको आफ्नो स्थानीय निर्णय, उनीहरूको आफ्नो समझ शक्तिले भ्याउन सक्ने गर्ने सभा हो, उनीहरूको कार्यक्रम हो भनेर बाइबलले हामीलाई भन्छ। यसकारण यो गुड फ्राइडे आउने 20 गते, चैत्र 20 गते गुड फ्राइडे हो नि, त्यो दिनलाई चाहिँ पर्वको रूपमा यो मनाउनै पर्छ, हामी इसाईहरू चाहिँ यो दिन मनाउनै पर्छ भन्ने अनिवार्यता छैन। अघि नै हामी भनिसक्यौँ, अनिवार्यता प्रत्येक दिन हो। आमेन। प्रत्येक दिन हो अनिवार्यता, त्यही दिन मात्र अनिवार्यता होइन। त्यो दिनलाई सम्झेर तपाईँ यसरी बुझ्नुहोस् कि त्यो गुड फ्राइडे एकै दिन मात्र होइन, प्रभु म प्रत्येक दिन तपाईँलाई सम्झिनेछु। आमेन। प्रभु म प्रत्येक दिन तपाईँलाई भन्नेछु तपाईँ मेरो निम्ति जन्मिनुभयो। प्रभु म प्रत्येक दिन भन्नेछु प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो। प्रभु म प्रत्येक दिन भन्नेछु तपाईँ मेरो निम्ति पुनः जी उठ्नुभयो। आमेन। यसकारण त्यो सीमित एकै दिन चाहिँ अनिवार्यता छैन। यसरी चाहिँ हामी बुझ्नुपर्छ, मान्छेले जे भनौँ तर बाइबल अनुसार हामी जानुपर्छ। यसकारण अन्तिममा म यही भन्न चाहन्छु कि गुड फ्राइडे के हो? गुड फ्राइडे भनेको इसाईहरूको लागि एकदम सही कुरा हो, असल कुरा हो। गुड फ्राइडे भनेको खुसीको कुरा हो। येशू हाम्रो निम्ति शुक्रबार मर्नुभयो, हाम्रो पापको निम्ति मरिदिनु भयो अनि हाम्रो सबै पापका चोटहरूमा मलम लगाइदिनु भयो, हामीलाई निको पार्नुभयो। त्यो एकदम हाम्रो निम्ति खुसीको कुरा हो। यसकारण त्यसलाई गुड फ्राइडे भनियो। र अर्को कुरा हामी चाहिँ यहाँ बुझ्नुपर्ने के हो कि हामीले गुड फ्राइडे चाहिँ यसरी मनाउन सक्नुपर्छ कि हामी त्यो दिन मात्र फोकस नगरी हामी प्रत्येक दिनलाई गुड फ्राइडे सम्झेर मनाउनुपर्छ। हामी प्रत्येक दिनलाई हामी गुड फ्राइडे भन्नाले येशू मेरो लागि प्रभु तपाईँ मर्नुभयो, आउनुभयो, मर्नुभयो, तेस्रो दिनमा तपाईँ जी उठ्नुभयो, प्रभु तपाईँलाई धन्यवाद। त्यो कुरा चाहिँ हामी प्रत्येक दिन भन्न सक्नुपर्छ। यो हाम्रो निम्ति अनिवार्यता हो। आमेन। धन्यवाद। आजको वचन म यति नै राख्न चाहन्छु र फेरि पनि हाम्रो सञ्चालकले समय दिन चाहन्छु। धन्यवाद। जय मसीह।